ओम शान्ति। आज 23 तारिकको बाणी छ, 23-12-2024। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। बाबा मिलेपछि भक्ति मार्गका सबै थकान हट्छन्। मिठे बच्चे, तिमी बाबाको पासमा आउँछौ रिफ्रेस हुन। बाबा मिलेपछि भक्ति मार्गका सबै थकान हट्छन्। प्रश्न छ, तिमी बच्चाहरूलाई बाबाले कुन विधिले रिफ्रेस गर्नुहुन्छ? तिमी बच्चाहरूलाई बाबाले कुन विधिले रिफ्रेस गर्नुहुन्छ? उत्तर छ, 1 नम्बरमा बाबाले ज्ञान सुनाई सुनाई तिमीलाई रिफ्रेस गरिदिनुहुन्छ। 2 नम्बर छ, यादद्वारा पनि तिमी बच्चाहरू रिफ्रेस हुन्छौ। वास्तवमा सतयुग हो सच्चा विश्रामपुरी, त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसलाई प्राप्त गर्नको लागि परिश्रम गर्नुपर्छ। 3 नम्बर छ, शिव बाबाको गोदमा आउने बित्तिकै तिमी बच्चाहरूलाई विश्राम मिल्छ, सारा थकान हट्छ। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, साथमा यी दादाले पनि जान्दछन्, किनकि बाबा बसेर यी दादाद्वारा सम्झाउनुहुन्छ। जसरी तिमीले जान्दछौ त्यसै गरी यी दादाले पनि जान्दछन्। दादालाई भगवान भनिँदैन, यो हो भगवान उवाच। बाबाले के सम्झाउनुहुन्छ? देही अभिमानी भव, किनकि आफूलाई आत्मा नसम्झी परमपिता परमात्मालाई याद गर्न सकिँदैन। अहिले त सबै आत्माहरू पतित छन्। पतितलाई नै मनुष्य भनिन्छ, पावनलाई देवता भनिन्छ। यी धेरै सहजै बुझ्नुपर्ने र बुझाउनु पर्ने कुरा हुन्। मनुष्यलाई नै पुकार्छन्, हे पतितलाई पावन बनाउनेवाला बाबा आउनुहोस्। देवी देवताहरूले यसरी कहिल्यै भन्दैनन्। पतित पावन बाबा पतितहरूको बोलावटमा आउनुहुन्छ। आत्माहरूलाई पावन बनाएर फेरि नयाँ पावन दुनियाँ पनि स्थापना गर्नुहुन्छ। आत्माले नै बाबालाई पुकार्छ, शरीरले त पुकार्दैन। पारलौकिक बाबा जो पतित पावन सदा पावन हुनुहुन्छ, उहाँलाई नै याद गर्छन्। यो हो पुरानो दुनियाँ, बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ। कोही त यस्ता पनि छन् जसले भन्छन्, हामीलाई त यहाँ नै अपार सुख छ, धनमाल धेरै छन्। उनीहरूले सम्झन्छन् हाम्रो लागि स्वर्ग यहीँ छ। उनीहरूले तिम्रो कुरा कसरी मान्छन्? कलियुगी दुनियाँलाई स्वर्ग सम्झनु यो पनि बेसम्झी हो। अवस्था कति जीर्ण भएको छ, तैपनि मनुष्यले भन्छन् हामी त स्वर्गमा बसेका छौँ। बच्चाहरूले सम्झाएनन् भने बाबा भन्नुहुन्छ, के तिमी पत्थर बुद्धि हौ? अरूलाई सम्झाउन सक्दैनौ? स्वयं पारस बुद्धि बनेको भए पो अरूलाई पनि बनाउँथे। पुरुषार्थ राम्रो गर्नुपर्छ, यसमा लाजको कुरा छैन। तर मनुष्यको बुद्धिमा आधाकल्पको जुन उल्टो मत भरिएको छ त्यसलाई यति छिटो भुल्न सक्दैनन्। जबसम्म बाबालाई यथार्थसँग चिन्दैनन् तबसम्म त्यो ताकत आउन सक्दैन। बाबा भन्नुहुन्छ, यी वेद शास्त्र आदिद्वारा मनुष्य कोही पनि सुध्रँदैनन्। दिन प्रतिदिन अझै बिग्रँदै आएका छन्। सत्वप्रधानबाट तमोप्रधान नै बनेका छन्। यो कसैको पनि बुद्धिमा छैन। हामी नै सत्वप्रधान देवी देवता थियौँ, कसरी तल गिरौँ कसैलाई पनि अलिकति पनि थाहा छैन। फेरि 84 जन्मको सट्टा 84 लाख जन्म भनिदिएका छन्। त्यसैले कसरी थाहा हुन सक्छ? बाबा बाहेक ज्ञानको प्रकाश दिने अरू कोही पनि छैन। सबै दर दर धक्का खाइरहन्छन्। तल गिर्दा गिर्दा धरतीमा पुगेका छन्। सबै ताकत समाप्त भएको छ। बुद्धिमा पनि ताकत छैन, जसकारण बाबालाई यथार्थ रूपमा जान्न सकुन्। बाबा नै आएर सबैको बुद्धिको ताला खोल्नुहुन्छ, कति रिफ्रेस गर्नुहुन्छ। बाबाको पासमा बच्चाहरू रिफ्रेस हुन आउँछन्। घरमा विश्राम मिल्छ नि। बाबा मिलेपछि भक्ति मार्गको सबै थकान हट्छ। सतयुगलाई पनि विश्रामपुरी भनिन्छ। त्यहाँ तिमीलाई कति विश्राम मिल्छ? कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि विश्राम गर्नुपर्छ। यहाँ बाबाले पनि रिफ्रेस गर्नुहुन्छ भने यी दादाले पनि गर्छन्। शिव बाबाको गोदमा आउँदा कति विश्राम मिल्छ। विश्राम अर्थात् शान्ति। मनुष्यले पनि थाकेर विश्राम लिन्छन्। कोही कहाँ कोही कहाँ विश्रामको लागि जान्छन् नि, तर त्यस विश्राममा रिफ्रेसमेन्ट छैन। यहाँ त बाबाले तिमीलाई कति ज्ञान सुनाएर रिफ्रेस बनाउनुहुन्छ। बाबाको यादद्वारा पनि कति रिफ्रेस हुन्छन् र तमोप्रधानबाट सत्वप्रधान पनि बन्दै जान्छन्। सत्वप्रधान बन्नको लागि यहाँ बाबाको पासमा आउँछौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, बाबालाई याद गर। सारा सृष्टिचक्र कसरी फिर्छ, सर्व आत्माहरूलाई विश्राम कसरी र कहाँ मिल्छ, यो कुरा बाबाले सम्झाउनु भएको छ।
तिमी बच्चाहरूको कर्तव्य हो सबैलाई बाबाको सन्देश दिनु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी यस वर्षाको मालिक बन्छौ। बाबाले यस सङ्गम युगमा नयाँ स्वर्गको दुनियाँ रच्नुहुन्छ, जहाँ गएर तिमी मालिक बन्छौ। फेरि द्वापरमा माया रावणबाट तिमीलाई श्राप मिल्छ अनि पवित्रता, सुख, शान्ति, धन आदि सबै समाप्त भएर जान्छ। कसरी बिस्तारै बिस्तारै समाप्त हुन्छ त्यो पनि बाबाले सम्झाउनु भएको छ। दुःखधाममा कुनै विश्राम कहाँ हुन्छ र सुखधाममा विश्राम नै विश्राम हुन्छ। मनुष्यलाई भक्तिले कति थकाउँछ, जन्म जन्मान्तर भक्तिबाट कति थाक्छन्, कसरी एकदम कंगाल बनेका छन्, यो सारा रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। नयाँ नयाँ आउँदा उनीहरूलाई कति सम्झाउनु पर्छ। हर एक कुरामा मनुष्यले कति सोध्छन्, सम्झन्छन्, कहीँ जादु नलागोस्। अरे तिमीले नै भन्छौ भगवान जादुगर हुनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ हो म वास्तवमा जादुगर हुँ। तर त्यो जादु होइन जसद्वारा मनुष्य भेडा बाख्रा बन्छन्, हैन। भगवानले यस्तो जादुगर होइन जो हैन मान्छेले भेडा बाख्रा बनाइदिन्छन्, मान्छेले रुमाल हातमा लिए पछाडि फुल बनाइदिन्छन्, परेवा बनाउँछन्, यस्तो खालको जादु होइन भन्नुभयो बाबाले। तर त्यो जादु होइन जसद्वारा मनुष्य भेडा बाख्रा बन्छन्। यो त भेडा समान छ, यो कुरा बुद्धिद्वारा बुझिन्छ। गायन पनि छ, सुरमण्डलकी साजको रिड क्या जाने भन्ने हुन्छ, भनाइ छ। सुरमण्डलकी साजको साज से रिड क्या जाने भनेको सुरमण्डलको एकदमै मिठो बाजाको आवाज हुन्छ, त्यो बाजाको आवाजलाई भेडाले के बुझ्न सक्छ र भन्न खोजेको मतलब यो समयमा बाबाले आएर जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञानको जुन मिठो मुरलीको धुन छ त्यो संसारका कलियुगका मानिसहरूले के जान्न सक्छन् र भन्न खोज्या हो। यस समयमा त सबै भेडा समान भेडा बाख्रा जस्तै छन्, यी कुरा सबै यहाँका हुन्, अहिलेको नै गायन हो, कल्पको अन्त्यमा आइपुगेका छन्। तापनि यी कुरालाई मनुष्यले बुझ्न सक्दैनन्। चण्डिकाको कति ठुलो मेला लाग्छ, उनी को थिइन् भन्छन्, उनी एउटी देवी थिइन्, यस्तो नाम त त्यहाँ कुनै हुँदैन। सतयुगमा कति राम्रा सुन्दर नाम हुन्छन्, सतयुगी सम्प्रदायलाई श्रेष्ठाचारी भनिन्छ। कलियुगी सम्प्रदायलाई त कति फोहोरी टाइटल दिन्छन्, अहिलेका मनुष्यलाई श्रेष्ठ भन्न सकिँदैन। देवताहरूलाई श्रेष्ठ भनिन्छ, गायन पनि छ, मनुष्य से देवता के करत नलागे वार। मनुष्यबाट देवता बनाउन भगवानलाई समय लाग्दैन भन्न खोजेको हो। मनुष्यबाट देवता, देवताबाट मनुष्य कसरी बन्छन् यो रहस्य बाबाले तिमीलाई सम्झाउनु भएको छ। त्यसलाई दैवी दुनियाँ, यसलाई मनुष्यको दुनियाँ भनिन्छ। दिनलाई उज्यालो, रातलाई अँध्यारो भनिन्छ। ज्ञान हो उज्यालो, भक्ति हो अँध्यारो। अज्ञान निन्द्रा भनिन्छ नि, तिमीले पनि सम्झन्छौ। पहिला हामीले केही जान्दैनथ्यौँ, त्यसैले नेति नेति भन्थ्यौँ, अर्थात् हामी जान्दैनौँ। अहिले तिमीले जान्दछौ, हामी पनि त पहिला नास्तिक थियौँ, बेहदका बाबालाई नै जानेका थिएनौँ। उहाँ हुनुहुन्छ असली अविनाशी बाबा, उहाँलाई सर्व आत्माहरूका पिता भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी उहाँ बेहदका बाबाको बनेका छौँ। बाबाले बच्चाहरूलाई गुप्त ज्ञान दिनुहुन्छ। यो ज्ञान मनुष्यबाट कहीँ पनि मिल्न सक्दैन। जुन ज्ञान अहिले बाबाले दिइरहनु भएको छ मनुष्यबाट मिल्न सक्दैन। आत्मा पनि गुप्त छ, गुप्त ज्ञान आत्माले धारणा गर्छ। आत्माले नै मुखद्वारा ज्ञान सुनाउँछ, आत्माले नै गुप्त बाबालाई गुप्त रीतिले याद गर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। देह अभिमानबाट आत्माको ताकत समाप्त हुन्छ। आत्मा अभिमानी बन्नाले आत्मामा ताकत जम्मा हुन्छ। बाबा भन्नुहुन्छ, ड्रामाको रहस्यलाई राम्रोसँग बुझेर चल्नु छ। यस अविनाशी ड्रामाको रहस्यलाई जसले ठिकसँग जान्दछ ऊ सदा हर्षित रहन्छ। यस समयमा मनुष्यहरूले माथि जाने कति कोसिस गर्छन्, सम्झन्छन् माथि पनि दुनियाँ छ, शास्त्रमा माथि दुनियाँ छ भन्ने सुनेका छन्, त्यसैले हेर्न जाने कोसिस गर्छन्। त्यहाँ दुनियाँ बसाउने कोसिस गर्छन्। दुनियाँ त धेरै बसाएका छन् नि। भारतवर्षमा केवल एउटै आदि सनातन देवी देवता धर्म थियो, अरू कुनै खण्ड आदि थिएन। फेरि कति बसाएका छन् तिमीले विचार गर। भारतवर्षको कति सानो टुक्रामा देवताहरू हुन्छन्। जमुनाको किनारमा नै परिस्थान थियो जहाँ यी लक्ष्मीनारायणले राज्य गर्थे।
कति सुन्दर शोभायमान सत्वप्रधान दुनियाँ थियो, वास्तविक सुन्दरता थियो। आत्मामा नै सारा चमत्कार हुन्छ। श्रीकृष्णको जन्म कसरी हुन्छ यो बच्चाहरूलाई देखाइएको थिए। सारा कोठा प्रकाशित भए जस्तै हुन्छ। बाबाको साकार बाबाको पालामा बाबाले ड्रामा गरेर देखाउनु भएको थियो श्रीकृष्णको जन्म कसरी हुन्छ भनेर दादीहरूलाई ड्रामा गरेर देखाउनु भएको थियो। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अहिले तिमीले परिस्थानमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, तर यस्तो होइन, तलाउमा डुबुल्की लगाउनाले परी बनिन्छ। यो सबै झुटो नाम राखिदिएका छन्। लाखौँ वर्ष भनिदिनाले बिल्कुलै सबै भुलेका छन्। अहिले तिमी अभुल बनिरहेका छौ नम्बरबार पुरुषार्थ अनुसार। विचार गरिन्छ यति सानो आत्माले शरीरद्वारा कति ठुलो पाठ खेल्छ। फेरि शरीरबाट आत्मा निस्किएर जाँदा हेर शरीरको के हाल हुन्छ। आत्माले नै पाठ खेल्छ। यो कति महान विचारको कुरा हो। सारा दुनियाँका आत्माहरूले आफ्नो कर्म अनुसार नै पाठ खेल्छन्, केही पनि फरक पर्न सक्दैन। हुबहु सारा एक्ट फेरि रिपिट भइरहेको छ। यसमा संशय गर्न सकिँदैन। हर एकको बुद्धिमा फरक पर्न सक्छ, किनकि आत्मा त मन बुद्धि सहित छ नि। बच्चाहरूलाई थाहा छ हामीले स्कलरसिप लिनु छ, त्यसैले दिलमा खुसी हुन्छ। यहाँ पनि त भित्र आउँदा नै लक्ष्य उद्देश्य सामुन्ने देखेपछि अवश्य खुसी हुन्छ। अहिले तिमीलाई थाहा छ यहाँ हामी यस्तो देवी देवता बन्नको लागि पढिरहेका छौँ। यस्तो कुनै स्कुल छैन जहाँ अर्को जन्मको लक्ष्य उद्देश्य देख्न सकिन्छ। तिमीले देख्छौ हामी लक्ष्मीनारायण जस्ता बनिरहेका छौँ। अहिले हामी सङ्गम युगमा छौँ। भविष्यमा यी लक्ष्मीनारायण जस्ता बन्नको लागि पढाइ पढिरहेका छौँ। पढाइ कति गुप्त छ, लक्ष्य उद्देश्यलाई देखेर कति खुसी हुनुपर्छ। खुसीको सीमा छैन। स्कुल वा पाठशाला होस् त यस्तो कति गुप्त छ, तर यो पाठशाला अनुपम छ। जति ठुलो पढाइ त्यति नै सुविधा हुन्छ। तर यहाँ तिमीले भुइँमा बसेर पढ्छौ, आत्माले नै पढ्नु छ। चाहे भुइँमा बसेर पढ, चाहे सिंहासनमा बस, यस पढाइलाई पास गरेर गएर हामी यस्ता बन्छौँ। यस खुसीले रमाइरहन्छौँ। अहिले तिमी बच्चाहरूलाई बाबाले आएर आफ्नो परिचय दिनुभएको छ। म यिनमा कसरी प्रवेश गरेर तिमीहरूलाई पढाउँछु। बाबाले देवताहरूलाई त पढाउनुहुन्न, देवतालाई यो ज्ञान कहाँ हुन्छ र? मनुष्य त अल्मलिन्छन्, के देवताहरूमा ज्ञान छैन? देवताहरू नै यस ज्ञानले देवता बन्दछन्। देवता बनेपछि फेरि ज्ञानको के आवश्यकता छ? लौकिक पढाइद्वारा बरिस्टर बनेर गएर कमाइमा लाग्छन्, फेरि बरिस्टरी कहाँ पढ्छन् र? हैन त वकिल बन्यो पढेर, वकिल बनिसके पछाडि अब फेरि बाबाले बताउनु भयो कि कमाइमा लाग्छन्, फेरि पढेर बस्दैनन् उनीहरू, किनकि पढाइ आम्दानीको स्रोत हो भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, अविनाशी ड्रामाको रहस्यलाई यथार्थ रूपमा बुझेर हर्षित रहनु छ। यस ड्रामामा हरेक एक्टरको पार्ट आफ्नो छ जुन हुबहु खेलिरहेका छन्। अविनाशी ड्रामाको रहस्यलाई यथार्थ रूपमा बुझेर हर्षित रहनु छ। यस ड्रामामा हर एक एक्टरको आफ्नो आफ्नो पार्ट छ जुन हुबहु खेलिरहेका छन्। 2 नम्बर छ, लक्ष्य र उद्देश्यलाई सामुन्ने राखेर खुसीमा रमाउनु छ। बुद्धिमा रहोस् हामी यस पढाइद्वारा यस्तो लक्ष्मीनारायण बन्छौँ। वरदान छ, याद र सेवाको शक्तिशाली आधारद्वारा तीव्र गतिले अगाडि बढ्ने माया जीत भव। याद र सेवाको शक्तिशाली आधारद्वारा तीव्र गतिले अगाडि बढ्ने माया जीत भव। ब्राह्मण जीवनको आधार याद र सेवा हो। यी दुवै आधार शक्तिशाली भएमा तीव्र गतिले अगाडि बढिरहनेछौ। यदि सेवा धेरै छ र याद कमजोर छ अथवा याद धेरै राम्रो छ र सेवा कमजोर छ भने पनि तीव्र गति प्राप्त गर्न सकिँदैन। याद र सेवा दुवैमा तीव्र गति चाहिन्छ। याद र निस्वार्थ सेवा साथसाथै भयो भने मायाजीत बन्न सजिलो हुन्छ। हर कार्यमा कार्यको समाप्ति भन्दा पहिला सदा विजय देखा पर्नेछ। स्लोगन छ, यस संसारलाई अलौकिक खेल र परिस्थितिलाई अलौकिक खेलौना सम्झेर समान सम्झेर चल। यस संसारलाई अलौकिक खेल र परिस्थितिलाई अलौकिक खेलौना समान सम्झेर चल। अच्छा, ओम शान्ति।